साथीहरूले आजकल मलाई भन्नुहुन्छ, पहिला पनि त धोका दिएकै थिए नि केपीले, फेरि त्यही केपीलाई विश्वास गरेर किन गएको भनेर पनि भन्ने गर्नुहुन्छ। मैले के भन्ने गरेको छु भने पहिला त सही छाप केही नै गरिया थिएन, त्यसो भएको हुनाले धोका दिया हो केपीले। अहिले त हस्ताक्षर गराइया छ, पुरै दस्तावेजै बनाइया छ, लिखित भएको छ, अब त कसरी धोका दिन्छ भन्ठाने त मैले भन्न नपाउने हो त। दस्तावेज छैनन् त भन्दा छन्, हस्ताक्षर छैन त भन्दा छ, सबै चिज गरेको होइन त भन्दा गरेकै हो। तर अघि यहाँ कमरेडले भने जस्तै किन दुईटा विचार, दुईटा प्रवृत्ति, दुईटा वर्ग, दुईटा शैली मध्ये एउटा छलछाम, जालझेल, ठगी, षड्यन्त्र, धोका, विश्वासघातको लाइन, एउटा इमान्दार, सच्चाइ, सिधा सिधा, सफा मनसहित पारदर्शी तरिकाले काम गर्ने लाइन, यो दुईटा लाइन परेछ क्या केपी ओली र हाम्रो। यो प्रवृत्तिसँग अब निर्णायक सङ्घर्ष गर्नुको विकल्प छैन भनेर मैले के सङ्कल्प लिएँ पार्टीको अध्यक्षको हैसियतले भने अब बमबार्ड the headquarter, हेडक्वार्टरमै बम गिराइदिनुपर्छ भनेर 19 पेजको दस्तावेज बम हो कमरेडहरू, तपाईँहरू बुझ्नु होला। केपी ओलीको विचार के हो, उसको शैली के हो, उसको रणनीति के हो, उसको संस्कार के हो, उसको भ्रष्टाचार कतिसम्म छ र उसले जाली झेली कुरा कसरी गर्छन् भन्ने कुराको जुन डकुमेन्ट लेखियो त्यो बमबार्ड the headquarter हो। मैले माओ सेतुङले आफ्नो क्रान्तिको उत्तरार्धमा, जीवनको उत्तरार्धमा बमबार्ड the बुर्जुवा हेडक्वार्टर भनेको थिए। पार्टीभित्रकै लिडरसिपकै मानिसहरूमाथि प्रहार गर्ने थियो, त्यो दार्शनिक कुरा थियो, त्यो वैचारिक कुरा थियो र मैले यद्यपि त्यो खतरा थियो, त्यो भनेको एउटा प्रधानमन्त्रीको विरुद्ध भइरहेको प्रधानमन्त्रीका विरुद्ध, आफ्नै पार्टीको अध्यक्षका विरुद्ध विद्रोह गर्ने भन्ने कुरा अलिकति गम्भीरै कुरा थियो, जे पनि हुन सक्थ्यो। मैले भने हामी हिजो जनयुद्ध या जनआन्दोलनको बेलामा क्रान्तिकारीहरूका विरुद्ध प्रतिक्रियावादीले जहिले पनि घेरा गर्ने, घेराबन्दी गर्ने र सखाप पार्ने रणनीति लिए राज्यको तर्फबाट। हामीले जहिले पनि घेरा तोड्ने र प्रतिरोध गर्ने रणनीति लियौँ। त्यसका विरुद्ध हामीले जनताको साथमा लिएको विद्रोह अनि दोस्रो विघटन, त्यसपछि फेरि त्यो घेरा तोड्नको लागि हामीले गरेको मोर्चाबन्दी, 5 दलीय गठबन्धन र अनि फेरि नयाँ सरकार, यो सबै त्यही पुरानै रणनीतिको निरन्तरता हो। खालि अहिले हतियार चलाइएको छैन, मान्छेलाई मार्ने र मर्ने क्रम चाहिँ छैन, तर लडाइँ उही छ। जनयुद्ध विरोधी, गणतन्त्र विरोधी, सङ्घीयता विरोधी मान्छेको अगाडि गएको छ। बिहानै पनि दर्शन भेट गरे जस्तो, बेलुका पनि मलाई कति पीडा भयो होला भन्ने तपाईँहरूले कतिको महसुस गर्नुहुन्छ मलाई थाहा छैन। म मौकाको पर्खाइमा त थिएँ नै, एक दिन त आउला नि, कुनै न कुनै दिन त पक्कै आउला नि, यस्तै त कहाँ जाला र भन्ने थियो। जुन दिन उनले प्रतिनिधि सभा विघटन गरिदिए म मुक्त भए जस्तो लाग्यो। म चाहिँ अब मुक्त भएँ बालुवाटारको कैदबाट भन्ने लाग्यो, किन त्यहाँ जान परेन। अब म धकेलिएर जनता कहाँ पुगेर म सडकमा आइपुगेँ। म सडकमा आइपुग्दा मलाई गर्वको अनुभूति भयो। जनतासँग देशव्यापी अभियानमा जान पाउँदा आफू उन्मुक्त भए जस्तो भयो। यो एउटा प्रवृत्ति रहेछ, यो एउटा विचार रहेछ। त्यो अर्को विचार, सत्ताको निम्ति जे पनि गर्न तयार हुने केपी ओली, फेरि त्यो एउटा अर्को विचार रहेछ, एउटा प्रवृत्ति रहेछ। लडाइँ त यहाँ अघि भने जस्तो अब कुन चाहिँ नायक हो कुन चाहिँ खलनायक हो भन्ने कुरा त मेरो दृष्टिमा त छ्याङ्गै छ, त्यहाँ चाहिँ कन्फ्युजन कहीँ पनि छैन। तर फेरि पनि कहिलेकाहीँ खलनायकले पनि मानिसहरूलाई काफी भ्रम चाहिँ दिन्छ। र केन्द्रीय समितिमा हामीले जे सङ्कल्प गऱ्यौँ, हामीले फेरि कम्युनिस्ट आन्दोलनको एकताको झन्डा चाहिँ हामीले झुक्न दिन हुँदैन।
अर्को के सुनेको छु, यो कुरा पनि तपाईहरु झन् सम्पर्क समितिवाला साथीहरू अलि धेरै सतर्क हुनुपर्छ भन्ने लाग्छ। तपाईहरु यहीँ हुनुहुन्छ, केही हाम्रा अलि लडाकु साथी, अलि शरीर सुगठित बनाएकाहरूलाई आक्रमण गर्ने तयारी गर्दैछन् है, ध्यान दिनुहोला। उनीहरूले तिनीहरूलाई भौतिक आक्रमण गरेर लडाइँ पारिदिने चाहिँ माओवादी र एमालेको बिचमा लडाइँ भयो, यहाँ एउटा मान्छे मर्यो, उहाँ मर्यो भनेपछि त एमाले भित्र त अहिले फेरि झन् 10 टुक्रा हुन खोजिरहेको छ, त्यहाँ त एकता त भएको छैन। त्यो आफूभित्र एकता बनाउनको लागि माओवादीका चाहिँ लडाकु साथीहरूलाई भौतिक आक्रमण गरेर लडाइँ सुरु गरिदिने, त्यसपछि ल है माओवादीले हामीमाथि आक्रमण गरे त्यसकारण हामी एक हुनुपर्छ भन्ने बनाउने अर्को रणनीति बनाउँदैछ। बुझ्नु होला, यो कुरा गहिरो छ।